सिंहदरबारको पश्चिमी मोहडा क्षेत्रमा छौँ हामी। यही स्थान हो जहाँ आगो लागि गराउँदै, तोडफोड गराउँदै जेनजी प्रदर्शनकारी जेनजी प्रदर्शनको समयमा यो माथि चढेका थिए र उनीहरूले विजय उत्सव मनाए जसरी यहाँबाट एउटा झन्डा फहराएका थिए। यो अवस्था हेर्नुहोस्, यो जेनजी पुस्ताले गरेको आन्दोलनको अवस्था के छ र त्यसबाट जलाइएका, तोडफोड गरिएका सिंहदरबार क्षेत्रको भग्नावशेषको अवस्था के छ भन्ने हेर्न हामी यहाँ स्थलगत रूपमा आइपुगेका छौँ। यो सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जहाँ नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ, तर त्यसको ठिक मुनिपट्टिको दृश्य निकै नै दुःखदायी खालका छन्। यहाँबाट भिआइपी मुभमेन्ट हुन्छ। यो पश्चिम बोडातिरबाट यो भवन खण्डहर बनेको छ। पुरै हामीले कालो देखेका छौँ। यहाँ थुप्रै संरचनाहरू ध्वस्त अवस्थामा छन्। भवन संरचना मात्रै होइन, भौतिक संरचनामा मात्रै होइन, थुप्रै सवारी साधनहरू, लाखौँदेखि करोडौँ मूल्यका थुप्रै सवारी साधनमाथि समेत सिंहदरबारभित्रका मन्त्रालयमा आगजनी गरिएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ थुप्रै सवारी साधनहरू छन्। सयौँ सवारी साधन यति बेला प्रदर्शनीका क्रममा लगाइएका आगोका कारण ध्वस्त भएका छन्, जलाइएका छन् र यी जल्न बाँकी भएका मन्त्रालयका सवारी साधनको हालत पनि हामी तपाईँलाई देखाउँछौँ। यी यता थुप्रै सवारी साधन यसरी ढुङ्गा मुढाबाट सिसा फुटाइएका छन्। यो संरचना जलेको छ, हेर्नुभयो होला, धेरैको मन रुएको छ पनि भनिन्छ। के हो यो परिवर्तन? यस्तो खालको परिवर्तन आवश्यक थियो के भन्नुहुन्छ?
अब तपाईँले अहिले हामी कुलडाउनको बेलामा यो जल्नुहुन्थ्यो, यो जल्नुहुन्थ्यो त हामी त अहिले त एकदमै प्रष्ट रूपमा यो जल्नुहुन्थेन भन्ने भन्छौँ। तर त्यो बेलाको आक्रोशको अगाडि तपाईँको चाहिँ एउटा त्यो दिशातिर लान्छ नै, कहीँ राम्रो कुराको लागि नराम्रो हुन्छ नै। त्यसले चाहिँ तपाईँलाई त्यो अवस्थामा पुर्याउने अवस्था थियो कि थिएन त? यस्तो अवस्थामा नहुँदा त्यो अवस्थामा पुग्ने अवस्था थियो कि थिएन त अहिलेको तपाईँको त्यो अवस्था? त्यो पनि त तपाईँले आकलन त गर्नु पऱ्यो नि। भेरी सिम्पल तरिकाले आक्रोशको परिणाम, प्रतिशोधको परिणाम चाहिँ हो।
भन्नाले नेताले बढाएको आक्रोशको प्रतिशोध हो। एउटा नेपालीको मन कुड्याउने खालका छन्। यहाँ हरेक भवनका सिसाहरू फुटेका छन्, झ्यालहरू फुटेका छन्, सँगसँगै आगो लागेर यो भूकम्पपछि केही जीर्णोद्धार गरेर यो उठ्दै गरेको सिंहदरबार यति बेला पुनः यो दुई दिनको आन्दोलन र आन्दोलनमा जति प्रदर्शनकारीले ज्यान गुमाए, निधन भयो, यसको प्रतिशोध, यसको आक्रोशको बदला स्वरूप यो सिंहदरबार यति बेला फेरि खण्डहरमा परिणत भइरहेको छ। यहाँका हामी दृश्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मात्रै होइन, थुप्रै मन्त्रालयमा, गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायतका थुप्रै मन्त्रालयमा यहाँ तोडफोड भएको छ, आगजनी भएको छ।
दुःखको कुरा हो होइन। फर्स्ट अफ अल त अब हामीले, म पनि थिएँ सिंहदरबार नजलाम नजलाम भन्नेमा चाहिँ मैले आफूले न होइन यस्तो गर्नु हुँदैन भनेर आफूले रोक्दा रोक्दा पनि होइन, हामीभन्दा हजुरहरूको एजको मान्छेहरूले पनि तोडफोड अब गर्न थाले। हामीलाई रडले हान्न आएको थिए मान्छेहरू होइन। हामीले हजुर हजुर मैले त देखेको हो घुसपेट।
पछि घुसपेट भयो, प्रश्न देख्नुभयो अरूकोले पनि।
अब घुसपेट हो कि नै म नछुट्याउन सके पनि त्यो चाहिँ जसले अब त्यो उनीहरू पार्टीको मान्छे नभए तापनि अब आफ्नो सम्पत्ति जलाउनु भनेको त नराम्रो हो नि त, त्यो मान्छे नराम्रो हो क्या। म पार्टीबाट घुसपेट भयो कि नै मलाई त्यो जान्न पनि छैन र मलाई त्यसमा होइन अब हुन्छ नि अब त्यो प्रति खोज पनि गर्नु छैन। जो मान्छेहरूले त्यस्तो गरे उनीहरूले चाहिँ के गर्न खोजेको भन्ने उनीहरूलाई थाहा होला। तर अब यो जलेको कुराहरूमा चाहिँ म के भन्छु भने दुःखको कुरा हो होइन।
अब खरानीबाट शक्ति आर्जन गर्नु पर्यो।
हजुर अब हामीले हुन्छ नि अब बढी ट्याक्स तिरेर हुन्छ कि होइन, अब कसरी हुन्छ, हामीले आफ्नो सबैजना मिलेर देश चलाउनु पर्यो, देश बनाउनु पर्यो।
यति बेला सिंहदरबारभित्रको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सँगसँगै यहाँका मन्त्रालयमा आगजनी र तोडफोडबाट बचेकुचेका सामानहरू सार्ने, यी सामानको संरक्षण गर्ने र अभिलेख सङ्कलन गर्ने काम धमाधम भइरहेको पनि हामीले देखिरहेका छौँ। किनकि यहाँ धेरै संरचनाहरू ध्वस्त भएका छन्, भत्काइएका छन्, आगजनी गरिएका छन् र यहाँका सरसामान जुन महत्त्वपूर्ण दस्तावेज छन्, फर्निचरहरू छन्, यिनीहरूलाई सङ्कलन गर्दै सुरक्षित स्थानमा सार्ने काम पनि भइरहेको छ, जुन हामीले देखिरहेका छौँ। दरबार दुई दिनको जेनजी आन्दोलन, नेताले गरेका भ्रष्टाचारका काण्ड, नेतामा उब्जेको नागरिक आक्रोश वितृष्णाको एउटा प्रतिशोधले यो खरानी बनेको छ। सिंहदरबार एउटा ऐतिहासिक धरोहर खण्डहर बनेको छ, जुन दृश्य यहाँको अवस्था हामीले तपाईँलाई यहीँ भित्रबाट स्थलगत रूपमा देखाइरहेका छौँ, जुन दृश्यमा पनि तपाईँले देखिरहनु भएको छ।